नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज पुरुषोत्तम महात्म्यको त्रयोविंशोध्याय अर्थात् 23औं अध्यायको सारांश वाचन गर्दैछु। ओम नमो भगवते वासुदेवाय हरये नमः। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भयभरं सर्वलोकैकनाथं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। अथ त्रयोविंशोऽध्याय सारांश नेपालीमा शार्दूल विक्रीडित छन्दमा। बस्तामा मलमासको व्रतमान छाती गरी निर्मल सेवा भाव ठुलो गरे अतिथिको पाइन्छ कस्तो फल। राजाले प्रिय प्रश्न यो ऋषिसँगै गर्दा सुनौलो पल, यो वृत्तान्त सबै सुनाउनु भयो वाल्मीकिले कोमल। एउटा सुन्दर शान्त दीप्त नगरी सौभाग्यले शोभित गर्थे राजन चित्रबाहु जसमा त्यो राज्य राम्रोसित। हुन्थ्यो आदर देवता र ऋषिको सारा प्रजाको पनि। रानी चन्द्रकला थिइन् गुणवती ज्ञानी सती नै। अनि यस्तैमा दिन एक राजन ठुलो आश्चर्यमा ती परे। फिर्दामा घरमा अगस्त्य ऋषिको सत्कार भारी गरे। शोभा सानो कुबेरकै छ नृपको भन्दा प्रशंसा गरी, केले भो सब यो बताइदिनुहोस् भन्दा भए सो घरी। हेर्दामा अघि पूर्वजन्म नृपको यस्तो यहाँ देखियो, जन्मेको पनि शूद्रका घर विषे पेसा सिकारी थियो। पत्नी रूपवती थिइन् पतिकनै सम्मान गर्ने उहाँ, राजाले खलदुष्ट साबित गरी खेदे वनवासमा। त्यो बेला वनमा बडा विरहले बस्दा भएथे जहाँ, आए ब्राह्मण उग्रदेव सहसा बाटो बिराई त्यहाँ। साह्रै भोक पियासले खुद ढले मूर्छा परेरै जब, सेवा भाव गरेर पोषण दिए आँखा उगारे तब। देख्दामा मणिग्रीव साथ उनकी पत्नी उनै सुन्दरी, थाले गर्न कृतज्ञता प्रकट ज्योति विप्रले सो घरी। लाग्दा मार्ग उता प्रयागतिरको जङ्घारमा नै परे, यस्तो यो वनमा बसेर कसरी गर्छौ गुजारा हरे। मायाले मणिग्रीवको बहुत नै सत्कार पाएपछि प्यारा ब्राह्मण उग्रदेव कनजन श्रद्धा बढायो अति। थाले सोध्न कथा खुलेर सहसा आयो यहाँ के गरी, सारा जीवनको कथा पुन बसे जोडी दुवै सो घरी। भ्यादा दुष्ट बनेर जीवन उता बित्दै थियो गाउँमा, पाई घोर सजाय यहाँ हुनु पर्यो यस्तो कडा ठाउँमा। मिल्दा दर्शन आज ब्रह्म ऋषिको सारा हटे कल्मष, आज्ञा होस् प्रभु लौ न मुक्ति सहितै पीयूष मिल्ने फल। बोले जो मणिग्रीव दर्द मनको खोलेर श्रद्धा धरी, प्यारा ब्राह्मण सामुमा सब कुरा फोई बिलौना गरी। हामी छौँ बहुतै प्रताडित यहाँ अन्यायमा नै परी, हाम्रो दर्द हटेर जान्छ कसरी आज्ञा होस् यो घरी। सम्झाए जुन चित्रबाहु नृपको त्यो पूर्वको जीवनी, प्यारा नारद सामुमा त हरिले यस्तो छ सारा भनी। यही नै केशवले युधिष्ठिर कनै खोल्दा कुरा धाममा, फैलाए सुतले समस्त ऋषिमा त्यो नैमिषारण्यमा।
फैलाए सुतले समस्त ऋषिमा त्यो नैमिषारण्यमा। समाप्त।